नमस्कार अनि गुड मर्निङ भन्न चाहन्छु। थाइल्यान्ड र लाओसको बोर्डर पोइन्टबाट, चोकमेक इन्टरनेसनल बोर्डर पोइन्टबाट इन्ट्री टु लाओ भनेको छ। यहाँ देख्न सकिन्छ, यता पछाडिपट्टि हेर्ने हो भने सबै साथीहरू लाओस देशतर्फ प्रस्थान गर्नको लागि रेडी भएर बसिसक्नु भएको छ। मेरो साइकल र म पनि यहाँ रेडी नै छु। तर अहिले भिडभाडको कारणले गर्दाखेरि यहाँ इमिग्रेसनमा लाइन हुँदो रहेछ। यो लाइनमा बसेर चाहिँ म जाँदिनँ। हिजै मैले सोधेको थिएँ इमिग्रेसन अफिसरलाई, तपाईँ 8-9 बजेतिर आउनुहोस्, त्यो समयमा अलिकता भिड हुँदैन, त्यो समयमा आएर चाहिँ तपाईँ बोर्डर क्रस गर्न सक्नुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र विशेष गरी म के भन्न चाहन्छु भन्दा नेपाली पासपोर्ट यति कमजोर भएको छ, यति खोस्टो भएको छ, विश्वको कुनै पनि स्थानमा काम नलाग्ने हुँदै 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 गएको छ। म अहिले लाओस देशतर्फ यो मेरो दोस्रो पटक हो। 2 वर्ष अगाडि म लाओस प्रस्थान गर्दाखेरि मलाई केही होटल बुकिङ पनि चाहिएको थिएन, पैसा सो गर्न पनि पर्दैन थियो, केही गर्न पनि पर्दैन थियो। अहिले अकडम बकडम यता त्यता यो देखा त्यो देखा भनेर दुःख दिन लागिसकेको रहेछ। वेल, मैले यहाँ म्यानेज गरेको छु, मसँग पैसा चाहिँ छैन, डकुमेन्टहरू छ, यो यो उद्देश्यले निस्किएको हो भनेर म चाहिँ मेरो सबै ट्राभलको डकुमेन्टहरू देखाएर चाहिँ अगाडि बढ्ने प्रयास गरेको छु, प्रयत्न गरेको छु। सबै साथीहरूले साथ दिनुहोला। अब हामी लाओस देशतर्फ प्रस्थान गर्नेछौँ। सायद सम्भवतः आज म लाओसको पाक्से सिटीमा पुग्ने प्रयास गर्छु। यहाँबाट धेरै टाढा छैन, 43-45 किलोमिटर छ। यस्तो छ थाइल्यान्डको मर्निङ बोर्डर पोइन्टको नजारा। थाइल्यान्डको अहिले तत्कालीन अवस्था एकदमै घाम लाग्न लागेको छ। यो पारी लाओस, यो छतभन्दा उतापट्टि पारिपट्टि चाहिँ लाओस हो है त। थोरै हेरौँ है त यहाँको नजारा। बिहानको 7:30 जस्तो भएको छ। बोर्डरमा त्यस्तो धेरै भिड छैन। अब म यहाँ बोर्डर चेक पोइन्टबाट यहाँबाट डिपार्चर भएर लाओसमा इन्ट्री हुने प्रक्रियामा छु। मेरो साइकलै लिएर जाउँ कि जस्तो लागिरहेको छ, सायद साइकलै बोकेर जानु पर्ला। उतापट्टि गाडीहरूको चेकिङ भइराखेको छ। ल अब आउनुहोस् है त, साथमा मिलेर लाओस देश भ्रमण गरौँ है त। कस्तो छ, हाम्रो जस्तै देश छ, नेपाल जस्तै देश छ है। अब लाओस देशको यात्रा गर्नुपर्छ। हस्, thank you very much, सबै साथीहरूलाई नमन छ है। म पासपोर्टमा डिपार्चर स्ट्याम्प लगाइसके पश्चात म लाओस देशमा भिजा लिनको लागि म निस्किँदैछु, लाओस देशतर्फ प्रस्थान गर्दैछु। यो 10 गजा भन्छ जसलाई, यो थाइल्यान्ड पनि होइन, लाओस पनि होइन। लाओसको इमिग्रेसन ऊ त्यहाँ पारिपट्टि छ अनि यो थाइल्यान्ड हो है। यो welcome to Thailand लेखेको छ यतापट्टि। अब म यहाँबाट चाहिँ बिस्तारै लाओस देशतर्फ प्रस्थान गर्दैछु है त। यता लाओस देशतर्फ आइसकेको छु। यो फ्ल्याग देख्न सक्नुहुन्छ, यो लाओस देशको फ्ल्याग हो, यो लाओसको इमिग्रेसन हो। अब यहाँ इमिग्रेसनमा मैले 1 महिनाको भिजा लिए पश्चात चाहिँ अब म अगाडि बढ्नेछु। चेक पोइन्ट पोर्ट भनेको छ, ड्राई पोर्ट भनेको छ। अब यहाँबाट भिसा लिएर अगाडि बढ्नु पऱ्यो है त। अनि एकछिन रेस्ट गरौँ है। थाइल्यान्डबाट डिपार्चरको स्ट्याम्प लगाइसके पश्चात लाओस देशमा हाम्रो लागि अनअराइभल भिजा नेपाली पासपोर्ट होल्डरको लागि पहिला पहिला अलि सहज थियो, तर अहिले नेपालको पासपोर्ट यति धेरै खस्किएको छ। त्यही पनि मैले कन्भिन्स गराएर अफिसरलाई भिजा लिएँ। अब यहाँबाट जाँदैछु। अब यो बोर्डर पोइन्ट, यहाँभित्र यो बोर्डर इमिग्रेसन होइन, अब यहाँबाट यहाँको फेरि राइट लेन चाहिँ थाइल्यान्डको लेफ्ट लेन हो, लाओसको चाहिँ राइट साइडको लेन हो। अब यहाँबाट म बिस्तारै जाँदैछु पाक्से सिटीतर्फ, लगभग 45 किलोमिटर जस्तो छ। भरेसम्म पाक्से सिटीतर्फ पुगेँ भने म त्यहाँ गएर आराम गर्ने प्रयास गर्दछु। म भर्खरै नयाँ देशमा प्रवेश गरेँ, लाओस देशमा। भर्खरै म लाओस देशको बोर्डर इमिग्रेसन क्रस गरिसकेँ। अब म यहाँबाट जाँदैछु पाक्से सिटीतर्फ। सम्भवतः म 45 किलोमिटर छ, आरामले गयो भने अब घाम चर्किएको छ, भरेसम्म म पाक्से सिटी जान्छु होला, पुग्छु होला। यो चाहिँ लाओस देशको बजारहरू हो, बोर्डर बजारहरू। सबै ठिकठाकै छ। राइट साइडबाट हिँड्नुपर्ने हुन्छ यहाँबाट। ल जाउँ है त, सबैजना मिलेर पाक्से सिटी जाउँ। कस्तो रहेछ लाओस देशलाई नजिकबाट निहालौँ है। थाइल्यान्ड लाओसको बोर्डर इमिग्रेसन पोइन्ट मैले भर्खर क्रस गरिसकेँ। यो टपमा रहेछ बोर्डर इमिग्रेसन। यो लाओस देशमा इन्ट्री भइसकेँ। अब अलिकता अगाडि बढ्ने प्रयास गर्छु। बाटो चाहिँ अलि राम्रो छ यसपालि लाओस देशको। म बोर्डरको चेक पोइन्ट क्रस गरेर 3-4 किलोमिटर यता आइपुगेँ। यहाँबाट देखिन्छ त बोर्डर, अलि देखिँदो रहेछ। म एउटा टर्निङ पोइन्टभन्दा यतापट्टि आइपुगेँ। लगभग यहाँसम्म पनि नेटवर्क देखाएको छ। अहिले अघि दुईवटा देखाइरहेको थियो, अहिले एउटा देखाएको छ है। नेटवर्क हेरौँ है त। बोर्डर क्रस गरेर 3-4 किलोमिटर टाढा पनि देखाइरहेको छ। म चाहिँ यहाँबाट यसरी पाक्से सिटी जाँदैछु। यो चाहिँ थाइल्यान्ड लाओस बोर्डर हो। थाइल्यान्ड लाओस बोर्डरको यो पोइन्टबाट क्रस गरेर, यो पोइन्टबाट बोर्डर क्रस गरेर म पाक्से सिटीतर्फ अगाडि बढ्दैछु। यतापट्टिको यो लेफ्टपट्टिको थाइल्यान्ड हो, राइटपट्टिको चाहिँ लाओस हो। लाओस यतापट्टि लाओस हो, यतापट्टि थाइल्यान्ड हो। म तपाईँको चाहिँ यहाँ लाओस देशको यति आइपुगेँ। अब यहाँबाट कति किलोमिटर देखाएको छ त भन्दा 41 किलोमिटर देखाएको छ। पाक्से सिटी लाओसको सेकेन्ड ठुलो सिटी हो। पाक्से सिटी गएर आज बास बस्नु पर्ला। पाक्सेले स्वागत गरिसकेको छ मलाई। पाक्से भनेको छ यता, welcome to Pakse भनेको छ। पाक्से सिटीले मलाई स्वागत गरिसकेको छ, मलाई बोलाइसकेको छ। अब म जानेछु पाक्से सिटीतर्फ। थाइल्यान्ड लाओस बोर्डरबाट निस्किएको करिब 5 घन्टा पश्चात म 43 किलोमिटरको यात्रा गरेर म मेकोङ नदीको छेउ हुँदै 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 म लाओस देशको पाक्से सिटीमा आउन सफल भइसकेँ। पाक्सेको म एउटा यो वाकिङ स्ट्रिट, यो तपाईँको नदीको किनारमा बनाइएको यो उसमा बसेर अहिले चिसो हावाको आनन्द लिँदैछु। अलिकता यहाँबाट भ्यू निहालौँ है त। गुड मर्निङ अनि शुभ प्रभात भन्न चाहन्छु समस्त नेपाली साथीहरूलाई र स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। म पुनश्च जानकारी गराउन चाहन्छु, सगरमाथाको फेदीबाट अन्टार्क्टिकासम्मको 10 वर्ष लामो जलवायु परिवर्तन सम्बन्धी इस्यु लिएर र Buddha was born in Nepal भन्ने एउटा साझा नाराको साथ म साइकल यात्रामा निस्किएको छु। 19औँ महिना अहिले फेरि लाओस, पुनश्च लाओस मैले यात्रालाई दोहोऱ्याइसकेको छु। पुनश्च फेरि हिजो थाइल्यान्डबाट लाओस देशमा आइपुगेको छु र हिजो लाओसमा यो स्कुलमा बास बस्न सफल भएँ। अब बिहान उठेर नुहाइधुवाइ गरेँ अनि अब यहाँबाट म अगाडि बढ्ने तर्खर छु। अब लाओसको योभन्दा अगाडि नगएको ठाउँहरूमा म ग्रामीण क्षेत्रहरूमा जाने प्रयास गर्नेछु। नेपाल जस्तै छ लाओस देश, एकदमै रमणीय, एकदमै प्रेमिल छन् यहाँका मान्छेहरू। सबै जनजीवनदेखि लिएर यहाँका खेतीपातीदेखि लिएर यहाँका दैनिक जीवनशैलीदेखि लिएर सबै कुराहरू देखाउने प्रयास गर्दछु। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। लाओस देशको यो स्कुलमा पनि एक रात बिताउन सफल भएँ म। नेपाल जस्तै छ भनेर त्यसै भनेको होइन, थाइल्यान्डमा अत्याधिक घाम गर्मी थियो, यहाँ शीतल फिल भएको छ। बुटोलतिरबाट अलि पाल्पातिर गए जस्तो। पछाडि सानसाना वन जङ्गलहरू, डाँडाकाँडाहरू देख्न सकिन्छ।
भर्खर सूर्योदय भएको छ। अब म लाग्छु यहाँबाट बिस्तारै लाओसका ग्रामीण भेगहरू हेर्दै हेर्दै, छिचल्दै छिचल्दै, यहाँका झरनाहरूलाई सँग चाहिँ पौडी खेल्दै, अवलोकन गर्दै, लाओस देशमा भएको प्रकृतिसँग नजिकिँदै, प्रकृतिसँग रमाउँदै म यहाँबाट अगाडि बढ्छु। साथमा रहनुहोला। मैले त्यसै नेपाल जस्तो छ भनेको होइन, खर्च कस्ट पनि त्यस्तै त्यस्तै जस्तो आउँछ। यो स्कुल हो है त, लाओस देशको स्कुल हो। म हिजो राति यहाँ आएर बास बस्न सफल भएको थिएँ। म यहाँबाट निस्किँदैछु है त। अब बानकेन अप्पर सेकेन्डरी स्कुल रहेछ म हिजो बास बस्न सफल भएको ठाउँ। यतापट्टिको ग्रामीण दृश्यहरू यस्तो छ। बिहानको एक चरणको यात्रा गरे पश्चात म यो एउटा बोर्ड भएको जङ्सनमा आइपुगेको छु। थाइल्यान्ड जस्तो गर्मी छैन लाओस, एकदम शीतल छ। बटौलीबाट पाल्पातिर, थाइल्यान्ड बुटोल भैरवा जस्तो, नेपालगञ्ज जस्तो, लाओस चाहिँ अलिक पाल्पा साइड जस्तो लाग्छ। अब लोकेसनमा पनि उत्तरी बेल्टमा छ, वन जङ्गलहरू धेरै छ, शीतल शीतल छ, त्यही पनि पसिना त निस्कि नै हाल्छ। यहाँ म देखाउन चाहेँ, पोङ भनेको छ 134 किलोमिटर थोरै राइट लिनु भनेको छ, जुन कम्बोडियाको बोर्डर जाने बाटो हो। तर म त्यहाँ अहिले जाँदिनँ, किन भन्दा म हिजो मात्र लाओस देश प्रवेश गरेको, यो बाटो म गइसकेको छु। म अब यो अत्तापु भन्ने क्षेत्रमा जान्छु। अत्तापु अनि यो सिपोङ भन्ने क्षेत्रमा लेफ्टबाट प्रयोग गरेर यसरी घुमेर फेरि यताबाट आएर फेरि घुमेर यसरी कम्बोडियातिर जाने प्रयास गर्छु। लाओस देशको अत्याधिक रमणीय परिदृश्य हेर्नको लागि साथमा रहनुहोला। म निरन्तर लाओस देशको यात्रा गरि नै रहेको छु। यो कम्बोडिया र उतापट्टि जाने जङ्सनमा आइसकेको छु। यो बाटो प्रयोग गरेर बोर्डरतर्फ जान सकिन्छ, जुन बाटो म प्रयोग गरेर पहिल्यै गइसकेको थिएँ र अहिले म फेरि यो बाटो लिन जाँदैछु। आपुतापु भन्ने स्थानमा जान सकिन्छ। यो बाटो थाइल्यान्डका के अरे लाओस देशका गाउँ गाउँतर्फ जान सकिन्छ। साइकल यहाँ राखेको छु मैले, केही बेर आराम गरेको छु बिहानको समय। झन्डा फरफराइरहेको छ, नेपाली झन्डा लाओस देशमा। वेल, अलिकता यहाँको भ्यू हेरौँ है त। यसमा यहाँ यो एउटा चौराहामा वृक्षारोपण गर्ने कार्यक्रम चलिरहेको रहेछ। हेलो सावधे। यो एउटा लाओस देशको राजमार्गबाट भित्रपट्टिको कुनै एउटा ग्रामीण भेग हो। स्कुल ठ्याक्कै नेपालको झल्को दिने, मैले बिहान पनि देखाएँ तपाईँहरूलाई। यो पटक मेरो बास चाहिँ लगभग धेरै जसो स्कुलमा हुन्छ कि जस्तो मैले महसुस गरेको छु। आज पनि मेरो माइन्डसेट अनुसार अहिले अब साँझको 6 बज्न लागिसक्यो, आज पनि म स्कुलमै बस्छु होला जस्तो लागिराखेको छ। अब किन भन्दा सजिलो, कसैलाई सोध्नु पनि परेन, स्कुलमा कोही पब्लिक जाने पनि भएन, सुरक्षित महसुस। अलिक झ्याउ छ क्या यहाँ, मन्दिरमा गयो भने पनि अप्ठ्यारो छ बास बस्न। अब कसैको घरभित्रको कम्पाउन्ड माग्न पनि दुःख छ, किन भन्दा यहाँ गुगल ट्रान्सलेट उनीहरूलाई सुनाउन पाइँदैन, त्यो साउन्ड नै छैन। साउन्ड नभएको कारणले पढ्नुपर्छ, मान्छे नजिक आफ्नो नजिक आउनै डराउँछ। त्यही माथि यो अनुहार हेरेर अब पुरै आतङ्कारी जस्तो मान्छ मान्छेले। यहाँ अब यति सानो साना बच्चा बच्चीलाई हेर्नु, यसले यो फुच्चे यति सानो साना बच्चा बच्चीहरूले यहाँ चाहिँ तपाईँको हातमा पुरा चुरोट लिने, बियर तान्ने अनि मोटरसाइकल कुदाउने, गुटुङ टुङ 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 पारेर। यस्तो छ यो देश।
जो